What's up everybody, this is your Bicycle Psych again back with another video. आजको भिडियो चाहिँ मेरो बाइकको बारेमा मात्रै हुँदैछ हैन, किनभने बाइकमा चाहिँ हल्का एउटा सानो प्रब्लम आएको छ क्या। अब सानो प्रब्लम त अब सबैको बाइकमा आउँछ हैन, अनि यो प्रब्लम चाहिँ मेनली सबै बाइकर्सको बाइकमा आउँछ, किनभने यो चाहिँ हाम्रो नेपालको बाटो र नेपालको वेदर अनि त्यो धुलो धुवाले गर्दा हो। खासमा हुन चाहिँ के भएको भनेपछि चाहिँ जुन यो सक ओइल सिल हुन्छ नि, त्यो चाहिँ गयो मेरो है। सो यो सक ओइल सिलको काम चाहिँ के हो भनेपछि त्यो सक अप एन्ड डाउन गर्छ नि हैन, त्यो गर्नलाई चाहिँ ओइल त एकदमै नेसेसरी भयो। सो त्यो ओइललाई चाहिँ बाहिर ननिक्लोस् भनेर एउटा सिल लगाएको हुन्छ रबरको। त्यो रबरको चाहिँ इनकेस अलिकति पनि लार्ज भयो अलिकति एउटा सानो होल भयो भने पनि त्यो लिकेज हुन्छ। एन्ड आज मेरो बाइकमा त्यही भइरहेको छ। यो चाहिँ अफरोड र अनि त्यो धुलोले अलिकति तासेर सो के भएको चाहिँ म देखाउँछु ल। सो you can C यहाँ तल पनि लिकेज छ हैन, यहाँ माथिबाट लिकेज आएको खासमा। यी सबै यो चाहिँ माटो है, माटोहरू त्यहाँ बसेर सबै जाँदो रहेछ। एन्ड यहाँ पनि भर्खरै पुरै ओइलै ओइल छ क्या। सो यसलाई चाहिँ प्रपर गर्नुपर्छ, किनभने फेरि यसको यहाँभित्र अलिअलि त्यो सानो सानो ढुङ्गा धुलोले टाँसेर सक बिगाऱ्यो भने चाहिँ सक चेन्ज गर्नुपर्छ। त्यही भएर सकेसम्म टाइममा यो लिकेज भएको छ भने चाहिँ टाइममै फेर्नु। एन्ड आजको यो चाहिँ म आफै बनाउनु ट्राई गर्छु, किनभने हल्का हल्का इन्ट्रेस्टिङ पनि हुन्छ अनि यो बनाउनुको लागि नलेज पनि छ मसँग हल्का होइन। अनि वर्कसपमा दाइले पनि अलिअलि हेल्प गरिहाल्नुहुन्छ। अनि I think यो खोलेकोदेखि इन्डिङसम्म कसरी खोल्ने यताउता सबै डिस्क्रिप्सन दिन्छु म। अनि मैले चाहिँ सोरुमबाट त्यो सिल पनि लिएर आइसकेँ। So it will be easy for me to make a vlog. अब मोटर भ्लगर भएपछि अब हल्का आफै पनि गर्नु पर्दो रहेछ। आफै गऱ्यो भने आफूलाई पनि फाइदा, हजुरहरूलाई पनि फाइदा, अनि जस अलमोस्ट सबैलाई फाइदा हुन्छ क्या। अनि अघि भर्खर चाहिँ धोएर राखेको थिएँ, अब चाहिँ म वर्कसप जान्छु, दाइले भेटेर कुरा गर्छु है। सो टिल then अब चाहिँ बाटो भेटौँ है त। सो अहिले चाहिँ म पेप्सीको लागि वर्कसप जाँदैछु। ओ हेलिकप्टर। अनि सबैलाई राइडर्सहरूलाई चाहिँ के भन्न मन छ भनेपछि आफ्नो बाइकको इच एन्ड एभ्रिथिङ आफै नोटिस गर्नु होइन, अनि आफै त्यो बाइकको बारेमा चाहिँ आफै कसरी बनाउने यताउता सल्युसन खोज्नु, अनि सबै आफै बनाउन सिक्यो भने चाहिँ अब लाइक कहीँ हाइवेमा जाँदाखेरि हजुरलाई के अप्ठ्यारो भयो भने पनि you can easily make. अब इफ त्यहाँको मान्छेलाई कोही कोहीलाई त्यो नलेज हुँदैन, यतिकै हावातालमा बनाइदिन्छ नि त होइन, त्यति बेला पनि हजुरलाई सजिलो हुन्छ। अब भाइ यसरी होइन यताउता गर भनेर, अनि कोही कोहीले ठग्न सक्छ। लाइक म पनि एकचोटि मुगलिङमा हल्का सानो साउन्ड आएको जस्तो लाग्थ्यो कि, अनि त्यसपछि गएर वर्कसपमा धोएँ पनि, अनि यस्तो साउन्ड यस्तो भनेको है तिम्रो स्पार्क प्लग आएको छ भनेको, ल ल चेन्ज गरिदिनु न भन्यो मैले। अनि मैले त्यस्तो ध्यानै दिएन आफ्नो बाइकतिर। अनि त्यसपछि त्यो मान्छेले मेरो स्पार्क प्लग मलाई नै बेच्यो क्या। अनि पछि अस्ति सोरुममा आएपछि मात्रै थाहा भयो कि मेरो स्पार्क प्लग रहेछ त्यो भनेर। सो त्यस्तो भइरहेको छ नेपालमा। अब कोही राम्रो मान्छे पनि हुन्छन्, कोही त्यस्तै टाइपको पनि हुन्छ होइन। सो सकेसम्म आफ्नो बाइकको ख्याल आफै राख्नु। अब चाहिँ वर्कसप आइसक्यो। खै दाइ?
कलिया।
हेलो,
हेलो, एकदम ठिक छ।
के छ हालखबर?
के छ अब?
सब ठिक छ। जाऊँ न त बाइक बनाउन। अब बाइक बनाउनु छ टक्क लगाएर है।
एकछिन।
सो भर्खर चलाएर आएको, फेरि आइसक्यो है मोबिल होइन ओइल। अनि अब यो चाहिँ यो यहाँभित्र हुन्छ होइन, त्यो भित्र टक्क लगाइन्छ। अनि त्यसपछि चाहिँ फेरि ओइल लिकेज हुँदैन। अनि ओइल चाहिँ दुई बोतल लाग्दो रहेछ ओइल चाहिँ। अनि 150 र 250 को सकहरू चाहिँ सबै लगभग एउटै नै छ। सब यो चाहिँ खोल्नेतिर जाऊँ है त हामी।
सुरुमा चाहिँ टप निकाल्नुपर्छ। सो चक्का खोलौँ, माथि तल। सो टायर खोलिसक्यो हामीले। माथि राख्यौँ। सो पछाडि सजिलो हुन्छ। गर्ने त काटौँला के छ र, यस्तै हो।
यो चाहिँ हाम्रो बुट,
यो चाहिँ हाम्रो बुस, यही हो लिचिक लिचिक गर्ने। अब यो के जाने,
त्यो भित्र अझै हुन्छ सानो
औँला जाने। सो यो चाहिँ सबै लिक्विड मोबिल
सकायो।
सकायो। सक ओइल र मोबिल चाहिँ फेरि छुट्टै हुन्छ। प्लस मोबिल चाहिँ अलिकति हार्ड हुन्छ होला होइन, अनि यो चाहिँ धेरै सफ्ट। अझ झार्नुपर्छ।
त्योसँग पनि सरोकारै हुँदैन क्या।
अब पुल्लीले तान्नुपर्छ। पुल्ली चाहिँ कुन हो?
ठुलो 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 ठुलो
गुड। दाइ एक्साइटेड भएको कुरा।
खुलाएर भक्कानुपर्छ। अझै पावरफुल सर्ट। अब हेर लक भयो।
लक भयो।
अब माथिबाट 6 नम्बर यहाँ एलङ्की नट हुनु
उल्टो बनाएर अब यहाँनिर एउटा एलेन्की हाल्ने ठाउँ हुन्छ होइन, त्यसमा चाहिँ 8 नम्बरको हामी हाल्छौँ। अनि तलपट्टि टेकेर
पेचकसले।
यो चाहिँ काम लाग्छ होला नि।
यही त हो। यो चाहिँ फेरि पछि यसमै हाल्नुपर्छ क्या।
ए यहाँ अर्को लक चाहिँ फेर्नुपर्छ होइन, भाँगेको हो।
यहाँबाट लक हुन्छ, लक त्यो आइल सेक्सन हाल्नुपर्छ नबस्ने।
सो अर्को सानो स्प्रिङ अघि लक चाहिँ हामीले यसको लागि लक गरेको। सो हाम्रो गएको चाहिँ यही नै हो है, अलिअलि भित्रभित्र अलिअलि दाग दाग रहेछ। सो त्यही भएर गएको जस्तो लाग्यो। अब यो बनाउँदा चाहिँ सबै मैले गर्न अलि मिल्दैन, किनभने हल्का रिस्क पनि हुनसक्छ है। अनि हात चाहिँ अहिले पुरै डाटी डाटी भइसक्यो। अलिअलि दाइले पनि हेल्प गरिरहेको छु, राजन दाइले हेल्प गरिराख्नु भएको छ। अब यो हाल्नलाई चाहिँ राजन दाइले अब त्यो हाल्नलाई चाहिँ अलिअलि राजन दाइले नै हालिदिनुहुन्छ, किनभने त्यो प्रपर सेट हुनुपर्छ होइन। सो त्यही भएर इफ घरमा चाहिँ गर्न मिल्दैन, किनभने हामीसँग सबै सामान पनि हुँदैन। त्यही भएर वर्कसपमै जानु, चिनेको सबै मोटो भ्लगर बाइकर्सहरूको एउटा चिनेको चाहिँ हुनुपर्छ कि एउटा वर्कसप होइन, सहिलो हुन्छ। सो टु बी कन्टिन्यू। अब अरू मेन काम चाहिँ हाम्रो दाइले गरिदिँदै हुनुहुन्छ।
तिम्रो सक मेन लिक हुने कारण चाहिँ तिम्रो सकमा दाग भयो भने चाहिँ तिमीले जति पनि सक आइल सिलहरू चेन्ज गर्छौ नि, त्यो चाहिँ सबै तिम्रो लिकेज हान्छ। लाइक अब जस्तै अब यहाँ हेर दाग, यहाँ हेर यस्तो दाग सानो होइन, यस्तै यस्तै टाइपको तिम्रो जहाँनिर तिम्रो सक त्यो आइल सिल बसेको ठाउँमा जहाँ सक चल्छ नि, त्यहाँनिर तिम्रो दाग भयो भने चाहिँ तिम्रो आइल सिलहरू दाग गर्छ।
अलिकति ए
त्यसको लागि तिम्रो दुईवटा अप्सनहरू हुन्छ, एउटा सक पल्टाउन नि मिल्छ, अर्को चाहिँ अप्सन भनेको तिम्रो सक चेन्ज गर्नुपर्ने हुन्छ। तर तिम्रो it's all good होइन, तिम्रो यो चल्छ।
सो अब चाहिँ हाम्रो यसमा बुस सुस मिलाएर सबै भइसक्यो। अब यसमा चाहिँ स्प्रिङहरू हाल्न बाँकी छ। सो यो चाहिँ ठुलो स्प्रिङ भयो, हालिदिउँ दाइ। अनि त्यसपछि अब वासर
जान्छ।
जान्छ, अनि त्यसपछि यो पनि बुस होइन,
यहाँ हाम्रो आइल खेर
आइल ए माथि छ,
आइल घुचुचु हाल्छ
एउटा गयो, यसमा चाहिँ दुइटा जाँदो रहेछ। होइन फ्रन्ट फोर्क वान, फेरि दुइटा जानु।
डल्लै सल
अब चाहिँ यसमा बुस हालिन्छ टक्क मिलाएर हाल्नु। सो फाइनल्ली त्यो सक पनि सेट भइसक्यो हाम्रो, अनि बाइक पनि धोएर रेडी छ। अब चाहिँ नो लिकेज है। अनि यो पनि अब क्लियर छ, अघि पेट्रोलले पनि सफा गरेको। जस बाइकमा चाहिँ अलि मैले त्यो चाहिँ स्याम्पू चाहिँ लगाउनु, त्यही भएर जस्तो त्यस्तै नै भएको छ। So guys this was it. अब यस्तै केही प्रब्लम आइराख्यो भने नयाँ नयाँ अब बिस्तारै चाहिँ म टेस्ट ड्राइभतिर पनि जान्छु बाइकहरूको। So stay tune, like share subscribe comment सबै गर्नुहोस्, अनि hit the bell button. Bye bye.